साथीहरू नमस्कार, तपाईले अहिले हेर्दै हुनुहुन्छ मेरो YouTube channel knowledge of mind. के तपाईहरू पनि एक न्यू युट्युबर हुनुहुन्छ? के तपाई पनि आफ्नो च्यानललाई कसरी ग्रो गर्ने, सब्सक्राइब कसरी बढाउने, साथै भ्यू र वाच टाइम बढाउन चाहनुहुन्छ भने पक्कै पनि यो भिडियो पुरा हेर्नुहोस्। साथीहरू यो भिडियो तपाईलाई स्किप नगरिकन हेरिदिनु होला। साथै यो भिडियो तपाईलाई मन परेमा पक्कै पनि लाइक एन्ड सेयर गरिदिनु होला। साथै यो भिडियो तपाईँको तलपट्टि सब्सक्राइब लेखेको बटनलाई क्लिक गरी सँगै आउने नोटिफिकेसन बेललाई पनि क्लिक गर्नुहोला। यसो गर्नाले साथीहरू मैले अपलोड गरेका नयाँ नयाँ टेक्निकल सम्बन्धी भिडियोहरू तपाईँले आफ्नो मोबाइलको नोटिफिकेसनमा पाउन सक्नुहुनेछ र सजिलैसँग वाच गर्न सक्नुहुनेछ। र साथीहरू विषयवस्तुतर्फ लाग्नुभन्दा अगाडि एउटा सानो ब्रेक। ल त साथीहरू अब विषयवस्तुतर्फ लागौँ। सर्वप्रथम साथीहरू तपाईँले आफ्नो च्यानललाई ग्रो गर्नुको साथै सब्सक्राइब पाउनका लागि तपाईँले च्यानलको नेम अलि युनिक खालको बनाउनु पर्ने हुन्छ। यसो गर्नाले साथीहरू युनिक नेम राख्दा साथीहरू तपाईँले आफ्नो च्यानलको नेम अरू कसैले सर्च गर्यो भने तपाईँको च्यानलको नेम फर्स्टमै आउनेछ। त्यस्तै साथीहरू तपाईँ भ्यू बढाउनुको लागि तपाईँले आफ्नो भिडियोको थम्बनेल एट्र्याक्टिभ खालको बनाउनु पर्ने हुन्छ। जस्तै कि साथीहरू हामी बजारमा किनमेल गर्न गयौँ भने हामीले जुन पसलको डिस्प्ले बोर्ड अलि धेरै एट्र्याक्टिभ खालको देख्यौँ त्यसमैमा गएर किनमेल गर्ने गर्दछौँ। साथीहरू यस्तै नै हो युट्युब पनि। तपाईँले एकदम एट्र्याक्टिभ थम्बनेल बनाउनु भयो भने, भिडियोमा बनाउनु भयो भने पक्कै पनि बजारमा ग्राहक बढ्छ, जस्तै तपाईँको भिडियो हेर्ने मानिसहरू धेरै हुनेछन्। यदि साथीहरू यो थम्बनेल कसरी र कुन एप्लिकेसनबाट सजिलै बनाउन सकिन्छ भन्नुहुन्छ भने मैले थम्बनेल बनाउनका लागि बेस्ट एप्लिकेसन भिडियोको डिस्क्रिप्सनमा दिएको छु र तपाईँले त्यो एप्लिकेसन सिधै प्ले स्टोरबाट डाउनलोड गर्न पनि सक्नुहुनेछ। त्यसै साथीहरू दोस्रो ट्रिकको बारेमा बताउन गइरहेको छु। दोस्रो ट्रिक हो तपाईँले आफ्नो भिडियोको टाइटल अलि युनिक खालकै राख्नुपर्नेछ। जस्तै कि साथीहरू तपाईँले आफ्नो भिडियो इन्स्टाग्राममा कसरी फलोवर्स बढाउने भन्ने विषयमा भिडियो बनाउँदै हुनुहुन्छ भने यसको टाइटल जस्तै how we increase followers in Instagram अनि के साथीहरू यसको लास्टमा 1 2 3 जस्ता डिजिट पनि राख्नुहोला। यसो गर्नाले साथीहरू तपाईँको भिडियो सर्च ऱ्याङ्कमा आउनेछ। यस्तै साथीहरू तपाईँले आफ्नो भिडियोको वाच टाइम बढाउन चाहनुहुन्छ भने तपाईँले आफ्नो भिडियो पनि निश्चित विषयवस्तुमा आधारित राखेर बनाउनु पर्ने हुन्छ। जस्तै कि साथीहरू तपाईँले इन्स्टाग्रामको फलोवर्सको बारेमा भिडियो बनाउन चाहनुहुन्छ भने इन्स्टाग्रामको फलोवर्सको भिडियो बनाउँदा सही सही कुराहरूको मात्र बताउनु पर्ने हुन्छ। यसो गर्दा तपाईँको वाच टाइम बढ्नेछ र सबैजनाले मन पराउनु हुने पनि छ। त्यसै साथीहरू तपाईँले आफ्नो भिडियोको डिस्क्रिप्सनमा पनि केही कुरा लेख्नुपर्ने हुन्छ। जस्तै कि साथीहरू तपाईँले इन्स्टाग्राम फलोवर्सको बारेमा भिडियो बनाउँदै हुनुहुन्छ भने त्यो भिडियोको डिस्क्रिप्सनमा तपाईँको त्यो भिडियोको बारेमा सबै लेखिदिनु होला। साथसाथै साथीहरू तपाईँले आफ्नो भिडियोलाई ट्याग पनि गर्नुहोला। ट्यागमा के लेखिने भन्ने सम्बन्ध हुनुहुन्छ भने तपाईँले भिडियोको जे टाइटल लेख्नुहुनेछ त्यो टाइटल कपी गरेर ट्यागमा पेस्ट गर्न सक्नुहुनेछ। साथीहरू तपाईँले यो कुरालाई फलो गर्नुभयो भने तपाईँले सब्सक्राइब, भ्यू र वाच टाइम पक्कै पनि पाउन सक्नुहुनेछ। साथीहरू तपाईँलाई यो भिडियो कस्तो लाग्यो, मन पर्यो भने तपाईँले मेरो च्यानललाई अवश्य नै सब्सक्राइब गरिदिनु होला र यो भिडियो लाइक पनि गरिदिनु होला।